बैठकमा सभापतित्व गरिरहनुहुने यस कार्यक्रमका सभापतिज्यू तथा मञ्चमा पदासीन प्रमुख अतिथिज्यू तथा मञ्चमा पदासीन विशिष्ट महानुभावहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, नेपाल बहुउद्देशीय सहकारी संस्थाका कार्य समितिका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू अनि कर्मचारी भाइ बहिनीहरू, पत्रकार मित्रहरू, सर्वप्रथम त यो आचरण, सकारात्मक सोच र योजनाका धनी हाम्रा यस संस्थाका अध्यक्ष रामचन्द्र उप्रेतीज्यूको चाहिँ यो जुन संस्थाको अध्यक्ष हुनुहुन्छ, उहाँको जुन योजना छ, सकारात्मक सोच छ र चौतर्फी राष्ट्रको लागि अनि सदस्यको लागि र संस्थाको लागि जसरी अग्रगामी छलाङ मारेको छ, त्यसकारण यो संस्थाप्रति म अत्यन्तै खुसी छु र खुब म प्रत्येकचोटि मलाई बोलाउँदाखेरि मैले निर्णय गरेको छुइनँ, जस्तो सुकै अवस्था भए पनि म आएको छु। त्यसकारण मैले यो संस्थाको उन्नति, प्रगति अनि समृद्धिको शुभकामना व्यक्त गर्न चाहन्छु र आजको यो कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु। खास गरेर बस चाहिँ अलिअलि पाट पूर्जा बिग्रेको भए पनि त्यो ड्राइभर चाहिँ राम्रो खालको, पाइलट चाहिँ राम्रो खालको रहेछ भने उसलाई सजिलै काँकरभिट्टाबाट काठमाडौँ पुर्याउँछ। तर अलि राम्रै कन्डिसनको गाडी रहेछ भने पनि त्यो ड्राइभर चाहिँ कन्डिसन खराब भएको बडाङ बुडुङवाला रहेछ भने अलिक पर लगेर बाटोमा राखिदिन्छ। त्यसले गर्दाखेरि यो आज एनएमसी यो जुन बहुउद्देश्य सहकारी जुन छ, यो यसले आज यो राष्ट्रकै दोस्रो सहकारीको रूपमा पुगेको छ। कारण किन भन्दा यसको पाइलटहरू चाहिँ एकदमै राम्रो यो सहकारीले प्राप्त गर्यो, त्यसकारण पनि यसले चाहिँ धेरै ठुलो छलाङ मारेको छ। र यहाँ कतिवटा प्रश्नहरू गरेका छन्, दिएका छन् किताबमा पनि, यसलाई कसरी राम्रो हुन्छ, त्यो सकारात्मक सोचका धनी त तपाईँहरू आफै नै हुनुहुन्छ, यसलाई राम्रो बनाउनको लागि प्रयासरत हुनुहुन्छ। तर म पनि सानोतिनो बिजनेस गर्ने, व्यापारी गर्ने नै पक्षको मान्छे भएको कारणले गर्दाखेरि खास यो कार्य समिति राम्रो भएर मात्रै यो संस्थाले यत्रो चाहिँ तपाईँको चाहिँ तरक्की गरेको होइन होला। सायद यो संस्थामा रहेका जो कार्यरत कर्मचारीहरू हुनुहुन्छ, उहाँ कर्मचारीहरूको अथक प्रयास अनि उहाँहरूको सकारात्मक सोच अनि मान्छेहरू सबै लक्षणका, त्यहाँ अलक्षिणी पऱ्यो भने पनि नाश हुन्छ। यो कारणले गर्दाखेरि पनि यो संस्था राम्रो भएको छ। र खास गरेर यसलाई राम्रो बनाउनका निमित्त संस्थाले पैसा मात्रै नकमाउने अनि सदस्यलाई मात्रै फाइदा नगर्ने, संस्थाले पैसा पनि त्यसलाई अभिवृद्धि पनि गर्ने, सदस्यहरूको सम्पत्ति पनि अभिवृद्धि गराइदिने। तर त्यो गराइदिने मान्छे को हो त भन्दा त्यो गाडी चलाउने खास चाहिँ कर्मचारी नै हो। त्यो यसलाई यो संस्थालाई खतम बनाउने अथवा राम्रो बनाउने त्यो चाहिँ कर्मचारीहरूको हातमा हुन्छ। त्यसले गर्दाखेरि राम्रो कसरी हुन्छ त भन्दाखेरि एउटा पक्ष चाहिँ कर्मचारीहरूलाई पनि आर्जन गरे अनुसारको केही मुनाफा, केही राम्रो सकारात्मक पक्षहरू कर्मचारीहरूलाई पनि चाहिँ दिनु जरुरी मैले ठानेको छु। उहाँहरू खुसी भयो भने अवश्य पनि यसलाई राम्रो बनाउनुहुन्छ। र खास गरेर एनएमसीको कर्मचारी ए ग्रेडको हुनुहुन्छ भन्ने मैले कसरी बुझेको छु भने भन्दा अन्यथा नलागे, यहाँ कुनै कर्मचारी यो देशको प्रधानमन्त्रीले लु रामचन्द्रजी यो एउटा चाहिँ मेरो मान्छे राखिदिनुहोस् न भन्यो भने हुँदैन। त्यो राम्रो पक्ष। यसमा मैले सबैभन्दा बेसी खुसी व्यक्त गर्छु। क्वान्टिटी होइन क्वालिटी चाहिएको छ आज मुलुकमा। अनि त्यो एउटा यस्तो मान्छे मैले राख्दैछु त्यसले चाहिँ त्यो शाखा नै सबै बर्बाद बनाइदिन्छ। त्यस कारण यस्तो मान्छे सिलेक्सन छ जो उसको आफ्नो बाहुबलले यो सहकारीभित्र पस्न पुग्यो। त्यसको बुवाले भनेर होइन, त्यसको आमाले भनेर होइन, अनि रामचन्द्र उप्रेतीज्यूले आशीर्वाद दिएर होइन, यो देशका माननीय मन्त्री मेयरले भनेर होइन, ऊ आफ्नो क्यालिबरले त्यो ठाउँमा पुगेको हुन्छ यो संस्था हो। त्यसकारण तपाईँहरूले काहीँ मेरो मान्छे चाहिँ एउटा रामचन्द्र उप्रेतीलाई अरूलाई मन्त्रीलाई भन्न लाएर छिराउँछु भन्ने सोचेको छ भने सायद हुँदैन जस्तो लाग्छ मलाई। अब के हो, म गलत पनि हुन सक्छु, किनभने तपाईँहरूको यो संस्थाको प्रमुख नै तिनवटा कुराले सुसज्जित हुनुहुन्छ। मैले अर्को ठाउँमा पनि बोलेको थिएँ, आज उहाँ यहीँ भएर बोलेको होइन, मैले उहाँ नहुँदा पनि बोलेको थिएँ। किन त भन्दा तिनवटा कुरा मानिसमा हुनु जरुरी छ। त्यो तिनवटा कुरा, चारवटा कुरा भनौँ न, चारवटा कुरा हुनु जरुरी छ। एउटा कुरा चाहिँ तपाईँको आचरण, गुड आचरण। दोस्रो कुरो पोजिटिभ थिङ्किङ, सकारात्मक सोच। तेस्रो कुरो योजना। अनि चौथो कुरो दुनियाँलाई ढाँट्ने तर आफूले चाहिँ आफूलाई नढाँट्ने। आज यो मुलुक बर्बाद भएको छ। त्यो आफूलाई ढाँट्ने मान्छे पनि यो संस्थाभित्र हुनुहुँदो रहेछ भने त्यो कुन कुन शाखामा हुनुहुन्छ त्यो शाखाको चाहिँ अलिकति त्यसलाई चाहिँ अलिअलि लुतो निक्लिन सक्छ। त्यसले गर्दा तपाईँहरू कहिल्यै पनि के के गर्नुहुन्छ, कसो कसो गर्नुहुन्छ त्यो गर्नुहोस्, तर आफूले आफूलाई नढाँट्नुहोस्। तपाईँ आफूले आफूलाई ढाँट्नु भएन भने काहीँ मिस्ने हुँदैन, काहीँ फरकै जाँदैन। तपाईँको संस्था राम्रो पहिला त त्यहाँ भेरी गुड पाउनुहुन्छ, तपाईँको घर राम्रो हुन्छ। अनि यो बिर्तामोडकै हुनुहुँदो रहेछ र आफूले आफूलाई नढाँट्ने हुनुहुँदो रहेछ भने यो बिर्तामोड नगरलाई पनि राम्रो बनाउनको निमित्त तपाईँबाट योगदान पुग्छ। राम्रो नगरे पनि नराम्रो त गर्नुहुन्न नि त। अनि त्यो मात्रै होइन, भरे गएर लास्टमा यो राष्ट्र राम्रो हुन्छ। किनभने त्यो बिहारको मान्छेले, बङ्गालको मान्छेले, आसामको मान्छेले आएर यो ठाउँ अब हामीलाई बनाइदिने होइन, यो हामीले बनाउनुपर्छ। यो हाम्रो ठाउँ हो, अरूले बनाउनेवाला छैन। त्यसकारण सदस्य पनि सकारात्मक सोचका धनी, आचरणका धनी अनि योजनाका धनी बन्नुपर्छ। यो संस्था त यो तिनै कुराहरूले सुसज्जित छ। त्यसले गर्दा पनि यो संस्था आज यो राष्ट्रको दोस्रो संस्थाका रूपमा स्थापित भइसकेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यथार्थ हो त्यो कुराहरू। त्यसले गर्दा त्यति मात्रै होइन, यो संस्थाले मानवताको सेवा जीवनको सर्वोत्तम कार्य हो भन्ने कुरालाई पनि शिरोधार्य गरेको छ। अर्को के गरेको छ भने यहाँ रजिस्ट्रारज्यू पनि आउनुभएको छ, उहाँलाई पनि यहाँको कुरा बुझेर जानुपर्छ। उहाँहरूले भनेको कुरालाई नपत्याउनु होला, हामीले त यहाँ मौका बनाउनु छैन, भएको कुराहरू हामी गर्दैछौँ। अर्को कुरो, यो देशको अहिलेका प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यूको सपना सुखी नेपाली समृद्ध नेपालको सपना छ। त्यो सपना पुरा गर्ने उद्देश्य पनि यो संस्थाले अनुसरण गरेको मैले अनुभूति गरेको छु। अरूले जस्तो 18% र 20% घुमाएर 24%मा ब्याज लिने काम मात्रै गरेको छैन। अलिअलि त गरेको होला, पाल्नु छ छोराछोरी धेरै, तर सबैभन्दा ठुलो सम्पत्ति त यो संस्थाका सदस्यको जीवन होला नि। मेरो ठुलो ठुलो महल, 500 बिघा जमिन, 300 बिघाको टी गार्डन, एमुक एमुक सारा छ, त्यो त मेरो छिमेकीको सम्पत्ति हो। त्यो सम्पत्ति ठुलो होइन, मेरो जीवन ठुलो, मेरो लाइफ ठुलो। पैसा सालभरिमा 12 लाख कमाउँछु अनि सबै परिवारलाई 20 खुवाएर राखेको छु, अनि 11 महिना मात्र 24 लाख खर्च हुन्छ, अलिकति घडेरी छ भने पनि बेचेर त्यो तिरेको छ। अनि समृद्धि कताको, सुखी कता? त्यसले गर्दा समृद्ध नेपाल सुखी नेपालीका निमित्त सबैभन्दा ठुलो स्वास्थ्यलाई नै हामीले चाहिँ फोकस दिनुपर्छ। किनभने सबैभन्दा ठुलो सम्पत्ति चाहिँ हाम्रो स्वास्थ्य हो, हाम्रो हेल्थ हो। त्यसले गर्दा मेरा सदस्य लगायत कम्तीमा पनि यो एनएमसीले छोपेको एरियालाई विषादी मुक्त गर्नका निमित्त अर्ग्यानिक एग्रिकल्चर पनि सुरु गरेको छ। म धन्यवाद दिन चाहन्छु, सम्मान गर्न चाहन्छु, स्यालुट दिन चाहन्छु। भारतबाट ल्याएका फर्मालिन हालेका माछाहरूले बिर्तामोड नगरलाई विशेष गरेर त यहीँ खाइन्छ बेसी, यहीँ आउँछ ज्यादा, क्यान्सर र किडनीको बिमारी सखाप बनाइसकेको थियो। जुन बेला म यहाँको नगर प्रमुख भएँ त्योभन्दा अगाडिको डाटामा नेपाल अधिराज्यभरिमा बिर्तामोड नगर चाहिँ सबैभन्दा बढी क्यान्सर र यो किडनीको बिमारीहरूको फर्स्ट प्राइज पाइरहेको थियो। आज सबैभन्दा कम्ती भयो। एनएमसीले सहयोग गरेको छ, सिङ्गो चाहिँ अर्ग्यानिकको अभियान गरेको छ। मलाई लाग्छ एनएमसी, बिर्तामोड नगरपालिका र यो कञ्चनजङ्घा केएफएम छ, उहाँहरूलाई मात्रै मान्छेको हेल्थको बारेमा थाहा होला, तर अरूलाई थाहा छ कि छैन। अहिले चाहिँ हामीहरूले लगभग बुझाइसकेका छौँ। अन्त कुन चाहिँ सहकारीले यो विदेशको कुहिएको माछा खाएर, फर्मालिन हालेको माछा खाएर मेरा सदस्यहरू, अरू हाम्रा झापाका वासीहरू चाहिँ क्यान्सर लागेर मर्दैछ, त्यसले गर्दाखेरि यो पारीको माछालाई खतम गर्नुपर्छ भनेर आजसम्म कुन चाहिँ सहकारीहरूलाई माछाको पोखरी खनेर अनि अर्ग्यानिक माछा उत्पादन गरेर बिक्री गर्ने अरू कुनै थाहा छ, देखेको छ, तर एनएमसीले त्यो पनि काम गरिरहेछ। त्यसकारण पनि म सल्युट गर्न चाहन्छु अनि धन्यवाद दिन चाहन्छु। आफ्नो लागि मात्रै गरेको छैन, राष्ट्रको लागि पनि गरेको छ, अरूलाई राम्रो हुने कामहरू पनि गरेको छ। म यो सहकारीमा नजिक थिइनँ, एकचोटि मलाई यो कुन आदर्श ब्याङ्केटमा बोलाएको थियो, त्यहाँको मैले त्यो वार्षिक प्रतिवेदन र नाफा हेर्दाखेरि बाफ्रे यहाँ त मैले पनि पैसा हाल्नुपर्ने रहेछ, भोलि पर्सि मलाई पनि टन्नै आउने रहेछ भनेर अब 1 करोड भने अब 1 करोडकै चेक काट्ने होला थियो, 10 लाख मात्रै राख्नु पाउँछ एउटाले भने त 10 लाख त्यतिखेरै ती बस्ने बित्तिकै चेक काटेर दिएर हिँडेको थिएँ। सायद म पनि 10 लाखको तपाईँहरूको साथी होला। राम्रो छ। अर्को यहाँ कतिजना सदस्यहरू पनि आउनुभएको होला, हुनसक्छ, यो त कोही छैन, सदस्य नै हुनुहुँदछ, धन्यवाद, नमस्कार। तपाईँहरूको पैसा बुझेरै हाल्नु भएको छ, तपाईँहरूको पैसाको जिम्मेवारी म यहाँको सरकार प्रमुख हो, म हुन्छु, म छु। तपाईँहरूको पैसा कहीँ पनि बुझ्दैन। ब्याङ्कको पैसा अपचलन गर्नुहोस्, राष्ट्र ब्याङ्कमा गएर एउटा के के पोको झुङ्गाइदिन्छ, तपाईँलाई ढोकाले बस्न दिन्छ, नतिरे पनि ढोकाले बस्न चाहिँ पाइन्छ, कारबाही त हुँदै जान्छ। तर सहकारीको तपाईँको कसैले खाएर हेर्नुहोस् त, सहकारीको पैसा खायो भने हेर्नुहोस् यहाँ कत्रो ठुलो कारबाही छ, छोराछोरी जन्मिँदैनन्, पर्खिनुहोस् यहाँ, आमा बाबु मर्दैनन्, जग्गा किन्न पाइँदैन, भएको सम्पत्ति बेच्न पाइँदैन, यो सबै सिफारिस केही पनि हुँदैन। अब जन्मिन मर्न त नपाएपछि सिफारिस पायो भने केही पनि हुँदैन। ऊ भएको सम्पत्ति पनि उसको युजलेस भएर ऊ एउटा इन्डियन जस्तो नागरिक भएर यहाँ बस्नुपर्छ। तपाईँको सहकारीको पैसा कसैले खायो 5000 पनि भनेर ल नगरपालिकाले त्यसरी चाहिँ उसलाई ब्ल्याक लिस्टमा हालेर पैसा असुल गर्छ। लु तपाईँको पैसा कसैले खाएर देखाओस् त देखाउँदैन। यो बिर्तामोडको स्थानीय सरकारले पास गरेको छ। आजको मितिमा मैले भोलि गएर यो बिर्तामोड नगरपालिकाका मान्छेहरू सबै यसरी चाहिँ खुट्टो खोच्याएर हिँड्नुपर्छ, सिधा हिँड्यो भने भाँचिन्छ भनेर मैले पास गर्दैन छ, खुट्टा खोच्याएर हिँड्नुपर्छ, त्यो अधिकार दिएको छ। त्यसकारण सहकारीको पैसा कसैले अपचलन गर्यो भने हिजो अस्ति एउटा थाहा रहेनछ, अब सहकारी त खोलेर बसेका छन्, थाहा रहेनछ, त्यो पैसा खाइदिएको 7 वर्ष भयो, 3 वर्षदेखि मागेको हामी त उठाउनै सकेन भनेर 24 घन्टामा पैसा ल्याएर जम्मा गरेको। उसलाई हामीले दफा लगाएर दफाको यति यति अनुसार तपाईँलाई कारवाही गर्ने, यो दफामा यो छ भनेर दफामा लेखिएको कारवाही पनि टाँसेर पठाएपछि त 24 घन्टामा पैसा। कारवाहीमा परिसकेपछि तिरेर मात्रै फुर्सद पाउँदैन नि, त्यो दण्ड जरिमाना पनि अरू छ, कडा छ कानुन। त्यसले गर्दा ब्याङ्कभन्दा पनि सहकारी सुरक्षित छ। म त्यो आग्रह र अनुरोध गर्न चाहन्छु र म आफ्नै हतारमा छु। मलाई धेरै कुराहरू बोल्न सुन्न मलाई इच्छा थियो। अनि सानोमा गीत सुनेको थिएँ, म त यस्तो होइन दाइ, बिरतीले जोगी बनायो। अब मलाई त बसेर आनन्दले सुन्नु मन थियो, तर अहिले अझै दुई तिनवटा काम गरिकन 2 बजी मैले जहाज चढेर 4 बजी चाहिँ मलाई यो कृषि मन्त्री र अनि सचिव अनि कृषि विभागको डाइरेक्टरसँग मैले चाहिँ मिटिङ राखेको छु। त्यसले गर्दा मैले जानुपर्नेछ। म यो कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु र एउटा कुरो चाहिँ नगर प्रमुखले, स्थानीय सरकार प्रमुखले भनेको कुरा, दिएको आदेश निर्देश चाहिँ यो सहकारीले नसुनेको भएर म आज फेरि म अन्तिममा फेरि पनि यो कुरा भन्न चाहन्छु। मैले 2 वर्ष अगाडि यो खदा भन्ने जिनिस तपाईँले नकिनिकन प्रत्येक कार्यक्रममा त्यो खदाको पैसा चाहिँ तपाईँको अफिसको कुनै एउटा चाहिँ ट्याङ्कीमा राख्नुहोस्। यो चाहिँ सोसियल एक्टिभिटिजका लागि मानवताको सेवा नै जीवनको सर्वोत्तम कार्य हो भन्ने कुरालाई त्यहाँ लेखेर त्यसमा पैसा राख्नुहोस् र त्यो चाहिँ लगेर अन्धा अपाङ्गहरूलाई, जो निरीह छन्, जो असहाय छन्, त्यस्ता मान्छेलाई तपाईँले चाहिँ सालभरिको पैसा एकचोटि यसरी नै कारवाही गरेर यस्ता खालका दृष्टिविहीन, आँखा नदेख्ने, काम गरेर खान नसक्ने बिचराहरूलाई चाहिँ त्यो पैसा दिनुहोस् न यो मिसयुज हुने पैसाले भनेर मैले रोकेँ, निर्णय गरेँ। यो नगरको पैसा खानु नसक्ने जसरी निर्णय गरेँ, यो खदा लाउनु नसक्ने पनि गरेँ। तर अब मैले कता कारवाही गर्नु, के गर्नु, यो अझै पनि त्यसकारण अनि मलाई पनि लाउन आउनु भिरेर अनि त्यहाँ राखिदिएँ। प्लिज यो एनएम अरूले गरोस्, तर मेरो स्विट हार्ट, मेरो एनएमसी उसले नगरोस्। यो मिसयुज हुने पैसा बरु सबै जम्मा गरेर तपाईँको कर्मचारीलाई एक दिन गएर वनभोज खाएर आऊ नानी हो भनेर पठाइदिनुहोस् न, तर यो मिसयुज नगर्नुहोस्। त्यो मेरो अनुरोध हो। मैले नेक्स्ट टाइम आउँदाखेरि मैले यहाँ आज एनएमसीको अध्यक्षज्यू हुनुहुन्छ, मैले यो कुरा राखेको छु। अब नेक्स्ट टाइम आउनुभयो भने अध्यक्षज्यूको चाहिँ मैले कसरी ठिक लाउनुपर्छ म जान्छु। अध्यक्षज्यूको निर्देशन भयो भने यो खाता नकिन भनेर भन्नु सकिने हुन्छ। त्यस कारण मैले बाध्य भएर आज भनेको छु, प्लिज न यो केही जातिहरूको भगवान्लाई चढाउने हो यो खाता भनेको, उहाँहरूले भगवान्लाई चढाउने हो। यहाँ राम्रा नराम्रा सबै मान्छे राम्रा हुन्छन् र यहाँ आसन ग्रहणमा गर्ने म पनि नराम्रो मान्छे हुन सक्छु नि त, सबै मान्छे राम्रा हुन्छन् र अन्त त्यस्तो त्यस्तो मान्छेलाई ल्याएर खदा लगाइदिन्छु। त्यो भगवान्लाई कुनै कुन कुन जातको भगवान्लाई चढाउने यो खदा हो। अब यो नाटक काहीँ नभएको जात्रा हाम्रो गाउँमा अहिले अरबौँ रुपियाँ, कहाँ कम्ती अरब रुपियाँ गएको छ, कहाँ गएको छ भन्दा सबै चाइनामा गएको छ। यो किन हामी अनावश्यक जानी जानी हामीले खर्च गर्छौँ यो पैसा? मेरो भनाइ मात्रै खालि यति हो। ऊ त्यहाँ भगवान्मा बुद्ध भगवान्लाई चढाउन जानुहोस्, यो बुद्ध भगवान्लाई यो खदा लगेर चढाउने हो। यो बुद्ध भगवान्को चाहिँ यो ट्रेडिसनल उहाँहरूको चाहिँ यो भनौँ न पुर्खादेखि यो बुद्ध भगवान्लाई चढाएर ल्याउने खदा हो। त्यो खदा, त्यो खदा भनेको त्यो भनेको पनि तपाईँको चाहिँ यो बुद्ध बौद्धिस्टहरूको चाहिँ वर्ड शब्द के हो खदा भनेको त्यहाँबाट भेटिन्छ। यो हाम्रो यो अरू सबैको होइन, यो मान्छेको गालामा लाउने होइन हो। संसारको सर्वश्रेष्ठ भगवान् आमा बाबु हो, अनि गुरु हो, अनि तेस्रो भगवान् भनेको संसारमा भएको सबै मान्छे भगवान् हो। मान्छे चाहिँ गैतल हो अनि लाउनु हुँदैन, मैले भन्न खोजेको होइन त्यो। तर यसलाई चाहिँ कम्तीमा पनि त्यो त्यतिखेर चाहिँ त्यो मूर्तितिर भगवान्हरूलाई मान्ने ठाउँमा पितृदेवतालाई अथवा मरिमराउमा उनीहरूले चढाउने गरेको। अहिले त सबै मऱ्यो कि सबै बाँच्यो, सबैले त्यहीँनिर लगाएर हिँडेको छ। अरबौँ रुपियाँ पैसा चाइनामा गएको छ। त्यसले गर्दा यसलाई चाहिँ नियन्त्रण गरौँ भनेर मेरो अन्तिम कुराहरू राख्दै अनि यो कार्यक्रमको यो एकाई परिषदको पाँचौं बैठकको पूर्ण सफलताको शुभकामना दिँदै यो चाहिँ नेपाल बहुउद्देशीय सहकारी संस्था लिमिटेड एनएमसी कर्पोरेटको चाहिँ सफलताको शुभकामना दिन चाहन्छु। यो चाहिँ आज यो नेपाल अधिराज्यभरिको दोस्रो ठाउँमा छ भने यो ठाउँ पहिलोमा पुगोस्, त्यो सहकारीको सदस्य म पनि हुन पाऊँ भनेर भन्दै मेरो शुभकामनाका दुई शब्दहरूलाई यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।